औषध सम्बन्धी कार्यक्रम पनि तपाईँहरू गर्न सक्नुहुन्छ भन्ने कुरा पनि। तर यो तपाईँहरूको सक्रियतामा भर पर्छ, तपाईँहरूको निष्पक्षतामा भर पर्छ, तपाईँहरूका घरका कहाँ छन्, तपाईँहरू घरका मान्छेको पेसा के हो, उनीहरूको राजनीतिक आस्था के हो, त्यो सब भुलिदिनुहोस् एकछिनलाई। हामीले बालबालिकाका माध्यमबाट समाज चेन्ज गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा राख्नुहोस् आफ्नो मनमा तपाईँहरू।
हामीले गौरव गर्नुपर्ने कुरा के रहेको छ भनेपछि जुन हामीले यो दुई दिने कार्यक्रम आयोजना गऱ्यौँ, त्यसमा चाहिँ वर्ल्ड भिजन NSWले र कृष्णपुर नगरपालिकाले जुन पूर्वकको हामीलाई सहयोग गर्नुभएको छ, त्यो एकदमै राम्रो पक्ष रहेको छ।
अघि कुरा उठेको नगर प्रमुखसँग गए पनि अब एउटा अलिकति म पनि त्यसमा चाहिँ सहभागी हुन चाहन्छु। यो सरकारी विद्यालयमा पढाउने शिक्षक कर्मचारीहरूको बच्चाहरू चाहिँ सामुदायिक विद्यालयमा अनिवार्य गरिएको छ, निर्णय गरिएको छ होइन। त्यसमा भाइले चाहिँ एउटा कुरा उठाउनु भएको थियो, त्यति क्लियर म भएन, त्यही पनि म जवाब दिन्छु। हामीले यो निर्णय गराउनको लागि आवश्यक नगरपालिकाले देखेर नै निर्णय गरेको हुनुपर्छ मलाई लाग्छ होइन। किनभने हाम्रो विद्यालयमा गत वर्ष करिब 9% मात्रै यो यसको कक्षा 8 को रिजल्ट चाहिँ 9% मात्रै कति थियो भने अहिले यो वर्ष हामीले 35% पुर्यायौँ है। सरहरू सबै लाग्नु भएको छ, हाम्रो शिक्षक कर्मचारीहरू सबै लाग्नु भएको छ, हामीहरू पनि खटिरहेको छौँ, त्यो आएको छ। तर त्यो अपेक्षित रिजल्ट होइन नि। तपाईँहरूले हेर्नु भएको छ के अरे निजी विद्यालयको रिजल्ट कति आउँछ त? हाम्रो करिब एउटा स्कुलको 100% आएको छ हो, तर सार्वजनिक विद्यालयको कुनैको 100% आएको छैन। किनभने त्यहाँ शिक्षकहरूले मिहिनेतै गर्नुभएको छैन त हामी भन्दैनौँ। तर जति निजी विद्यालयको शिक्षक अथवा त्यहाँ व्यवस्थापकको अपनत्व हुन्छ नि, त्यो सार्वजनिक विद्यालयमा देखिएन कि।
मङ्सिर मसान्तभित्र नगरस्तरीय सकाउने गरी र पुसको पहिलो हप्ता पुसको 15 गतेभित्र पनि जिल्ला सकाउने गरी तरिकाले हामी प्लानिङ गरिरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
हामीले हिजो हाम्रो कृष्णपुर नगरपालिकामा रहेका सवालहरू र समस्याहरूको पहिचान गरेका थियौँ। यसै गरी बालबालिकालाई मनपर्ने, मन नपर्ने, सुरक्षित लाग्ने ठाउँ, असुरक्षित लाग्ने ठाउँ चित्रका माध्यमबाट प्रस्तुत गर्यौँ। यसै गरी शारीरिक नक्साङ्कन र वृक्ष चित्र मार्फत सवालहरूको पहिचान, समस्या र समाधानका उपायहरू पनि चित्र मार्फत नै प्रश्न पार्यौँ। यसै गरी हाम्रो कृष्णपुर नगरपालिकालाई कसरी बालमैत्री नगरपालिका बनाउने भनी परिकल्पना पनि चित्रकै मार्फतबाट प्रस्तुत गर्यौँ।
शिक्षा, खेलकुद, मनोरञ्जन सँगसँगै बालबालिकालाई अन्य क्षेत्रहरूमा पनि सहभागी गराएको चौतर्फी विकास, बालबालिकाको चौतर्फी विकासतर्फ लगाएको देखिन्छ। अर्को छ बालबालिका अधिकार आवाजहरू घर र विद्यालयमा मात्रै सीमित मात्रै हुन्थे। पहिलाको समयमा बालबालिका आवाजहरू बालबालिकाले घरमा र विद्यालयमा मात्र उसको बालबालिका आवाजहरू सुनिन्थे भनेपछि अहिले प्रत्येक क्षेत्रमा बालबालिकाहरू आवाज अनिवार्य।
मेमको मेयरज्यूले पनि विशेष साथ दिएर बालबालिकाहरूको चौतर्फी विकासमा एकदमै ध्यान दिएको छ उहाँले पनि। हामीहरूलाई आशा छ अब कृष्णपुर नगरपालिका एकदमै
छाउपडी मुक्त भएको नगरपालिका पनि हामीले परिकल्पना गरेको छौँ। बाल विवाह मुक्त नगरपालिका घोषणा भएको परिकल्पना गरेका छौँ।
एकछिन मनोरञ्जन भएको थियो र मनोरञ्जन पश्चात चार ग्रुप बनाएर चार ग्रुपमा आफ्नो आफ्नो कार्य विभाजन गरेको छ। बस हाम्रो यो प्रगतिशील समूहमा के पढाएको थियो भने हामीलाई यो बालबालिकाको परिकल्पनाहरू हामी अब आफ्नो नगरलाई के बन्नु कस्तो देख्न चाहन्छौँ भन्ने रहेको थियो। ल हाम्रो योमा यो समूहलाई के पढाएको थियो सवाल चाहिँ हामीले सवाल के थियो हाम्रो यहाँ? हाम्रो यो तेस्रो उमा पनि हाम्रो बालबालिकाको परिकल्पनाहरू पढाएर रहेछ योमा पनि। ल।